म यहाँलाई सुनसरी उद्योग वाणिज्य सङ्घको यो दृश्य देखाइरहेको छु। र यतिखेर धरानको कुरा गर्दा दर्शक महानुभाव, यो दृश्य देखाइरहँदा धरानमा आन्तरिक राजस्व कार्यालयले व्यवसायीहरूलाई पत्र काटेको विषय एउटा चाहिँ पत्र आतङ्क भनेर परिभाषा गरिएको छ। र
पनि त्यही बक्यौता देखाएको थियो, तर त्यो अडिटरसँग चाहिँ भाउचर छ भन्छ तिरेको, तर पनि यहाँ सिस्टममा छैन, अब तिर्नुहोस् भनेर मैले तिरेँ।
हजुर
यहाँ कर सम्बन्धी थियो है, अलिकति मेरो यो 1-2 वर्षको छुटेको थियो, म त्यही तिर्न भनेर आएको थिएँ र त्यसमा पनि केही अहिले छुट छ भनेर चाहिँ म खास तिर्न आएको, 1-2 वर्ष भयो, 2 वर्ष भएको थियो नतिरेको। तर यहाँ मसँग तपाईँको 78सम्म तिरेको मसँग यहाँ रसिद छ, फाइल छ, हजुर यहीँ बोकिराखेको छु।
यहीँ बोकिरहनु भएको छ। हजुर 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 78सम्म।
78सम्म तिरेको मेरो यो रसिद छ है।
हजुर
अनि मेरो यो कर चुक्ताको प्रमाणपत्र पनि, कर चुक्ताको पनि प्रमाणपत्र छ मसँग।
चुक्ताको पनि यहाँ छ। ओहो हजुर हजुर
बकाइदा पहिला यो छुटको बेलामा त्यति बेला तिरेको मेरो बकाइदा ब्याङ्क भाउचर सबै छ है, मैले 74 तिरेँ।
हजुर हजुर
तर अब यहाँ मलाई त्यति बेला यो ब्याङ्क सिस्टम हुनुभन्दा अगाडि, त्योभन्दा अगाडि त अब यो सिस्टम यो थिएन होइन, ब्याङ्क सिस्टम थिएन त्यति बेला तिरेको।
हजुर
अब यो पछि मैले यो चुक्ता हुँदाखेरि यो तिरेको पैसा त्यति बेला निवेदन दिनु पर्थ्यो अरे। अब त्यो हामीलाई थाहा भएन, म त ब्याङ्कमा तिरेँ, तिरेर गएँ, अब मलाई के थाहा अब होइन। अब अहिले आउँदाखेरि तपाईँको अगाडिको 78सम्म तिरिसकेको मेरो क्लियर छ, 70 71देखिको अब निकालिदिएको छ अहिले।
भनेपछि पुरा
आर्थिक ऐन 2081 ले करदातालाई आय विवरण र मूल कर विवरण बुझाउने छुट सुविधा ल्यायो। अनि त्यसपछि दर्ता नभइकन कारोबार गरेका करदातालाई दर्ता गर्ने बेलामा पनि सहुलियत दिने गरेर तीन किसिमको सुविधा ल्यायो। यो सुविधाको अन्तिम उपभोग गर्ने मिति भनेको चाहिँ 81 साल फागुन मसान्त हो। त्यो फागुन मसान्तभित्र सबै करदाताले छुट सुविधाको बारेमा चाहिँ जानकारी प्राप्त गर्न सकुन् र छुट सुविधाबाट कुनै पनि करदाता चाहिँ वञ्चित हुन नपरोस् भन्ने अभिप्रायले कार्यालयले चाहिँ तपाईँकोले चाहिँ छुट सुविधा लिन पाउनुहुन्छ, तपाईँको विवरण नन फाइलर देखिएको छ, तपाईँले आफ्नो विवरण अपडेट गर्नुहोस् भनेर हामीले चाहिँ पत्राचार गरेको हो। तर त्यो पत्र हामीले लेखेर पठाइदिएको उहाँहरूको र हाम्रो कर प्रशासन र करदाताको बिचमा चाहिँ त्यो पत्रको जुन बुझाइ छ त्यसमा चाहिँ अलिकति फरक बनायो।
करदाताहरूको लाइन। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म यहाँलाई सुनसरी उद्योग वाणिज्य सङ्घको यो दृश्य देखाइरहेको छु। र यतिखेर धरानको कुरा गर्दा दर्शक महानुभाव, यो दृश्य देखाइरहँदा धरानमा आन्तरिक राजस्व कार्यालयले व्यवसायीहरूलाई पत्र काटेको विषय एउटा चाहिँ पत्र आतङ्क भनेर परिभाषा गरिएको छ। र हुन त योभन्दा अगाडि पनि उद्योग वाणिज्य सङ्घ सुनसरी, जुन सुनसरी उद्योग वाणिज्य सङ्घमा चाहिँ एउटा छलफल, व्यवसायीहरूको छलफल भएको थियो, यो आतङ्क मचायो भन्ने खालकै कुरा। र यो बारेमा चाहिँ व्यवसायीहरूसँग कुरा बुझ्दाखेरि पनि उहाँहरूलाई चाहिँ अलिकति पुरानो अपडेटहरू नभएको र पुरानो म्यानुअली जुन खाताहरूबाट चाहिँ अहिलेको पछिल्लो सिस्टममा प्रवेश नगरेको कारणले चाहिँ व्यवसायीहरू निकै दुःख पाएको भनेर भनिरहेका छन्। र यो क्रममा चाहिँ म यहाँलाई जुन अहिलेको यो अवस्था, धरानको अवस्था मात्रै नभएर यो देशभरि चाहिँ फागुन मसान्तसम्म चाहिँ यो कर चाहिँ छुट रहेछ र त्यो छुट दिने भनेर चाहिँ पत्र पठाइएकोमा चाहिँ अब कतिले चाहिँ व्यवसायीहरूले चाहिँ एउटा आन्तरिक राजस्व कार्यालयले पत्र आतङ्क मचायो भनेर भनिरहनु भएको छ। र यो क्रममा मैले व्यवसायीहरूसँग पनि कुराकानी गरिरहेको छु। आन्तरिक राजस्व कार्यालय हाताभित्र मैले उहाँहरूसँग भेटेको छु र उहाँहरूको यो भनाइ हेरौँ र त्यसपछि यो पत्र किन यस्तो पत्र काट्नुपर्ने अवस्था आयो भनेर पनि मैले आन्तरिक राजस्व कार्यालयका प्रमुखसँग कुराकानी गरेको छु। यो भिडियोलाई हामीले अन्तिमसम्म हेरिदिएर सक्दो सेयर पनि गर्नुहोला। र आन्तरिक राजस्व कार्यालयको पत्र बारेमा जुन एउटा मैले यो भिडियो सामग्री बनाएको छु, अवश्य हेर्नुहोला। र अब यहाँहरूलाई म व्यवसायीहरूको यो विचार राख्दैछु। करदाताहरूको लाइन। नमस्कार, यहाँको शुभ नाम, तपाईँको के थियो?
नमस्कार, सरोज निरौला।
मेरो पनि त्यही बक्यौता देखाएको थियो, तर त्यो अडिटरसँग चाहिँ भाउचर छ भन्छ तिरेको, तर पनि यहाँ सिस्टममा छैन, अब तिर्नुहोस् भनेर मैले तिरेर आएँ 1115 रुपियाँ।
हजुर। कति तिर्नुभयो? भनेपछि यो खास के भएर चाहिँ यो अहिले कर कार्यालयमा चाहिँ
खै के भएको अन्यलै छ।
है? तपाईँको के पसल अथवा के थियो व्यवसाय स्कुलमा?
मेरो स्कुल हो। हजुर, 1115
अहिले 11,000 तिर्नुभयो, 1115 तिर्नुभयो। पहिलाको तपाईँले तिरेको पनि फेरि तिर्नु पर्यो, अनि निवेदन पनि दिनुभयो
तिर्नु पर्यो। निवेदन दिएर बक्यौता कट्टा गर्न लगाएर आएको अहिले।
अहिले फेरि।
हजुर
त्यो तिरेपछि बक्यौता कट्टा गर्नै पर्ने रहेछ अनिवार्य होइन, नत्र भने त्यो हुँदैन।
हजुर हजुर, हुँदैन।
यो अहिले यो सिस्टम रहेछ। निवेदन चाहिँ कहाँ दिनुपर्ने रहेछ?
हजुर, सबै निवेदन त्यहीँ अफिसमै
के भनेर आफैले लेख्ने हो कि
फर्म हुन्छ एउटा, त्यो फर्म भरेर दिने।
त्यसो गर्नु?
निवेदनको फर्मेट छ,
ए सिग्नेचर गर्ने?
सिग्नेचर गर्ने, प्यान नम्बरहरू लेख्ने, अनि फर्मको नाम लेख्ने, अनि बक्यौता कुन सालको हो त्यो आर्थिक वर्ष लेख्ने, अनि बुझाइदिने।
हजुर हजुर। है, हस्, धन्यवाद।
हवस्, धन्यवाद।
हजुर नमस्कार हजुर, मेरो गणेश कुमार भुजेल हजुर।
नमस्कार, यहाँको शुभ नाम? तपाईँको चाहिँ घर
मेरो घर चाहिँ धरान 15।
के हो? तपाईँको चाहिँ के समस्या पर्यो?
मेरो चाहिँ यहाँ कर सम्बन्धी थियो है, अलिकति मेरो यो 1-2 वर्षको छुटेको थियो, म त्यही तिर्न भनेर आएको थिएँ र त्यसमा पनि केही अहिले छुट छ भनेर चाहिँ म खास तिर्न आएको, 1-2 वर्ष भयो, 2 वर्ष भएको थियो नतिरेको। तर यहाँ मसँग तपाईँको 78सम्म तिरेको मसँग यहाँ रसिद छ, फाइल छ हजुर, यहीँ बोकिराखेको छु।
यहीँ बोकिरहनु भएको छ? हजुर हजुर हजुर, 78सम्म।
78सम्म तिरेको मेरो यो रसिद छ है।
हजुर,
अनि मेरो यो कर चुक्ताको प्रमाणपत्र पनि, कर चुक्ताको पनि प्रमाणपत्र छ मसँग।
चुक्ताको पनि यहाँ छ। ओहो, हजुर हजुर
बकाइदा पहिला यो छुटको बेलामा त्यति बेला तिरेको मेरो बकाइदा ब्याङ्क भाउचर सबै छ है, मैले 74 तिरेँ।
हजुर हजुर
तर अब यहाँ मलाई त्यति बेला यो ब्याङ्क सिस्टम हुनुभन्दा अगाडि, त्योभन्दा अगाडि त अब यो सिस्टम यो थिएन होइन, ब्याङ्क सिस्टम थिएन त्यति बेला तिरेको।
हजुर।
अब यो पछि मैले यो चुक्ता हुँदाखेरि यो तिरेको पैसा त्यति बेला निवेदन दिनु पर्थ्यो अरे। अब त्यो हामीलाई थाहा भएन, म त ब्याङ्कमा तिरेँ, तिरेर गएँ, अब मलाई के थाहा भयो होइन। अब अहिले आउँदाखेरि तपाईँको अगाडिको तपाईँको 78सम्म तिरिसकेको मेरो क्लियर छ, 70 71देखिको अब निकालिदिएको छ अहिले।
भनेपछि पुरा समस्या छ है अहिले।
हजुर समस्या अब यो के गर्ने अब
यसले चाहिँ साह्रै दुःख पाइयो
हजुर, धेरै दुःख पाइयो। अब यो अहिले तिर्न भनेर आएको, अब यो कसरी तिर्ने यो अब, जब कि 78सम्मको मैले तिरिसकेको छु, अब 71 70 71देखिको निकालिदिनु भएको छ।
है।
अब त्यो यहाँ उहाँहरूको त्यो त्यति बेला ब्याङ्क सिस्टम नहुँदाको रेकर्ड छैन अरे अब त्यति बेलाको।
निवेदन दिनुपर्ने रे।
हजुर त्यति बेला मैले नि
के भनेर तपाईँलाई निवेदन लेख्नु पर्यो भन्यो
हजुर त्यो अब त्यति बेला लेख्नु पर्थ्यो अरे, मैले लेखिनँ। अहिले त केही पनि भन्नु भएन, अहिले त तिर्नै पर्छ भन्नुहुन्छ।
है? ल हस्, धन्यवाद।
ल हस्।
आन्तरिक राजस्व कार्यालय धरानका प्रमुख सर नमस्कार।
नमस्कार।
सर, यो पछिल्लो समय जुन एउटा कर छुटको कुरा, एकातिर चाहिँ व्यवसायीहरू चाहिँ चिठी आतङ्क भनेर एकातिर चाहिँ उद्योग वाणिज्य सङ्घमै नै कार्यक्रम समेत गर्नुभयो, उहाँहरू हेल्प डेस्क पनि राखिरहनु भएको छ। खास चाहिँ यो पत्र काट्नुपर्ने अवस्थाको बारेमा भनिदिनुहोस् न।
आर्थिक ऐन 2081 ले करदातालाई आय विवरण र मूल कर विवरण बुझाउने छुट सुविधा ल्यायो। अनि त्यसपछि दर्ता नभइकन कारोबार गरेका करदातालाई दर्ता गर्ने बेलामा पनि सहुलियत दिने गरेर तीन किसिमको सुविधा ल्यायो। यो सुविधाको अन्तिम उपभोग गर्ने मिति भनेको चाहिँ 81 साल फागुन मसान्त हो। त्यो फागुन मसान्तभित्र सबै करदाताले छुट सुविधाको बारेमा चाहिँ जानकारी प्राप्त गर्न सकुन् र छुट सुविधाबाट कुनै पनि करदाता चाहिँ वञ्चित हुन नपरोस् भन्ने अभिप्रायले कार्यालयले चाहिँ तपाईँकोले चाहिँ छुट सुविधा लिन पाउनुहुन्छ, तपाईँको विवरण नन फाइलर देखिएको छ, तपाईँले आफ्नो विवरण अपडेट गर्नुहोस् भनेर हामीले चाहिँ पत्राचार गरेको हो। तर त्यो पत्र हामीले लेखेर पठाइदिएको उहाँहरूको र हाम्रो कर प्रशासन र करदाताको बिचमा चाहिँ त्यो पत्रको जुन बुझाइ छ त्यसमा चाहिँ अलिकति फरक बनायो। कार्यालयले सबै मान्छेले सूचना पाउनु, कोही पनि मान्छे सूचनाबाट वञ्चित हुन नपरोस् भनेर चाहिँ पत्र काटेको, तर व्यवसायीहरूले चाहिँ यसलाई हामीलाई यत्रो पैसा तिर्न भनेर पत्र काटिदियो भनेर व्याख्या गरिदिनु भयो। त्यसले गर्दा उहाँहरूको र हाम्रो बिचमा चाहिँ बुझाइमा फरक आएको र कार्यालयको आशय भनेको सबै करदाताले सूचना प्राप्त गर्न सकुन्, सबैले छुट प्राप्त गर्न सक्ने वातावरण बनोस् र सबै करदाताले राज्यले दिएको जुन छुट सुविधा छ त्यसलाई चाहिँ उपभोग गरेर आफूले चाहिँ थप आर्थिक दायित्वबाट चाहिँ मुक्ति प्राप्त गरून् र कम पैसा तिरेर आफ्नो विवरण अद्यावधिक गर्न सकुन् र सबै करदाता चाहिँ करको चाहिँ विवरण अद्यावधिक गरेर चाहिँ यस्ता छुट सुविधाबाट लाभान्वित हुन सकुन् भन्ने चाहिँ कार्यालयको मनसाय हो।
हजुर।
त्यही अनुसार हामीले चाहिँ पत्राचार गरेको हो र हामीले सबैलाई उद्योग वाणिज्य सङ्घलाई पनि हामीले त्यही विषयमा हामीले सूचना प्रचार प्रसार गरेका छौँ। हामीले विगतमा पनि हामीले धेरै करदातालाई फोन गरेर जानकारी पनि गराएको हो र अहिलेको अवस्था पनि अब हामीले अझै एक हप्ता बाँकी रहेको हुँदा सबै करदातालाई चाहिँ यसको बारेमा छुट उपलब्ध, सुविधा उपलब्ध छ, लिनुहोस् भनेर हामीले माइकिङ गर्ने कार्यक्रम पनि हामीले बनाएका छौँ। हामीले उद्देश्य भनेको करदातालाई राज्यले उपलब्ध गराएको छुट सुविधाको जानकारी चाहिँ उपलब्ध गराइदिने उद्देश्य हो र हामीले त्यही अनुसार चाहिँ पत्राचार चाहिँ गरेका हौँ र करदाताको ले अहिले धेरै करदाताहरू क्लियर पनि हुँदै जानु भएको छ त्यो विषयमा चाहिँ।
जस्तै ठ्याक्कै यसमा छुटको कुरा भनिदिनुहोस् न, जस्तै आयकर अथवा यो केमा ब्याजमा कति प्रतिशत, यो ठ्याक्कै भनिदिनुहोस् न।
आयकर करमा दर्ता भइसकेको तर आय विवरण बुझाउन बाँकी रहेका करदातालाई चाहिँ आय विवरण बुझायो भने लाग्ने कर 100% दाखिला गर्नुपर्छ, लागेको ब्याज चाहिँ 75% छुट छ, 25% मात्रै दाखिला गर्नुपर्छ र विवरण ढिला बाबतको लाग्ने शुल्क जुन चाहिँ 100% छुट छ आयकरतर्फ।
प्रतिशत छुट।
मुहकरतर्फ चाहिँ 2080 साल असार मसान्तसम्मको मुहकर विवरण बुझाउन बाँकी हुने करदातालाई मुहकर विवरण र कर दाखिला गर्दाखेरिमा ब्याजमा चाहिँ 50% छुट र शुल्कमा चाहिँ 100% चाहिँ छुट छ। यो छुट अवधि भनेको दुइटैको 81 साल फागुन मसान्तसम्म हो।
अब यहाँले जुन एउटा यति राम्रो कुरा गर्नुभयो होइन, तर यो एउटा मिसअन्डरस्ट्यान्डिङ चाहिँ अत्यन्त देखियो। यो चाहिँ जस्तै तपाईँको व्यवसायहरू बिचमा एक प्रकारको चाहिँ यो बुझिएन, उहाँले बुझ्नु भएन।
हजुर हजुर,
यो बारेमा चाहिँ उद्योग वाणिज्य सङ्घ अथवा व्यवसायहरूसँग चाहिँ यहाँले समन्वय किन गर्नु भएन?
होइन, हामीले समन्वय चाहिँ गरिराखेकै हो। हामीले के हो भने एउटा एउटा व्यवसायीलाई चाहिँ भेट्न गाह्रो हुन्छ, उद्योग वाणिज्य सङ्घसँग पनि हामीले पटक पटक छलफल गरेर हामीले सबैलाई जानकारी गराउने भनेर उद्योग वाणिज्य सङ्घले पनि उहाँहरूले भन्नुभएको हो। उहाँहरूले आफूले पनि माइकिङ गर्छौँ भनेर पनि उहाँहरूले पनि भनिरहनु भएको छ। माइकिङ पनि सरहरूको पछाडि हामी गर्छौँ भनेर उहाँहरूको हाम्रो बिचमा समन्वय छ।
ए अहिले
होइन, अहिले पनि छ, पहिला पनि थियो। तर चाहिँ समस्या होइन, कार्यक्रम यस्तो भयो, उहाँ चाहिँ जुन चिठी गयो, चिठी गइसकेपछि पहिला उहाँहरूले हामीसँग क्लियर भएर कार्यक्रम राख्नु पर्थ्यो।
तर बिचमा उहाँले त कार्यक्रमै राख्नुभयो नि। ए
उहाँले चाहिँ हामीसँग क्लियर नभइकन कार्यक्रम राख्नुभयो। त्यो कार्यक्रममा एकजना जुन चार्टर एकाउन्टेन्ट हुनुहुन्थ्यो, उहाँले करको चाहिँ त्यो प्रणाली नबुझिकन उहाँले भनिदिनु भयो कि
उहाँले भन्नुभएको छ।
त्यो प्रणाली नबुझिकन भनिदिँदाखेरिमा चाहिँ व्यवसायीलाई कर कार्यालयले गलतै गरेर रहेछ कि भन्ने किसिमको चाहिँ उद्योगी व्यापारीहरूमा एक किसिमको गलत चाहिँ सूचना सम्प्रेषण भयो। तर हामीले त्यस्तो होइन, कर प्रशासन विगत देखिएर यसरी चल्दै चल्दै आएको हो। यो सिलसिलामा हामीले यसरी चाहिँ करदातालाई जानकारी दिने अभिप्रायले हामीले चाहिँ चिठी पत्राचार गरेको हो। यसमा हाम्रो अरू कुनै गलत मनसाय पनि होइन, हाम्रो शुद्ध एउटै मात्रै मनसाय भनेको छुटबाट कोही पनि वञ्चित हुन नपरोस्। कार्यालयमा कतिपय मान्छेलाई जानकारी हुँदैन, तर घरमै पत्र गइसकेपछि मान्छे कार्यालयमा आउनुहुन्छ, आफ्नो रेकर्ड हेर्नुहुन्छ, रेकर्डमा चाहिँ सबै कुरा ठिक छ भने अपडेट भइहाल्यो। यदि कुनै रेकर्ड छुट्याएर छ भने आफ्नो रेकर्ड चाहिँ छुट सुविधाको उपयोग गरेर अपडेट गर्नुहुन्छ भन्ने चाहिँ कार्यालयको मनसाय हो।
अब यो एउटा यति राम्रो मनसाय त रहेछ यहाँ होइन, अब आन्तरिक राजस्व कार्यालयको, तर धेरै मान्छेलाई चाहिँ अहिले मझधारमा अथवा यो के भएको अथवा यो एक प्रकारको चाहिँ ठुलो नै भयो। अघि सुरुमै भने चिठी आतङ्क भनेर त कति समाचारहरू पनि आए होइन।
हजुर
अब वास्तवमा चाहिँ अब उद्योग वाणिज्य सङ्घका पदाधिकारी पनि यहाँ मुनि हेल्प डेस्क राखेर बसिरहनु भएको छ होइन।
हजुर,
अहिले चाहिँ उहाँहरूसँग पछिल्लो समय चाहिँ कसरी समन्वय गरिरहनु भएको छ?
होइन, उद्योग वाणिज्य सङ्घसँग अहिले राम्रो समन्वय भइरहेछ। उहाँलाई चाहिँ हामीले यो चाहिँ कार्यालयको कार्यबोझ अनुसार चाहिँ यति धेरै चाहिँ कार्यबोझ चाहिँ छैन जुन कि करदाताले सेवा पाउनुबाट वञ्चित हुन परोस् भन्ने। त्यही पनि उहाँहरूले हामीले सबै करदातालाई जानकारी गराउने हाम्रो चाहिँ कर्तव्य पनि हो। हामी यसमा हेल्प डेस्क राख्छौँ सर, सरले प्रबन्ध गरिदिनुहोस् भन्नुभयो, हामीले त्यो प्रबन्ध पनि गरिदियौँ। उद्योग वाणिज्य सङ्घ र हाम्रो बिचमा अहिले बुझाइमा चाहिँ फरक चाहिँ छैन, कति पनि फरक छैन, हिजो पनि फरक थिएन।
ए
तर हामीले के हो भने एउटा मात्रै कुरा चाहिँ उहाँहरूसँग चाहिँ चिठी पठाउँदाखेरिमा हामीले असल मनसायले पत्राचार गऱ्यौँ। असल मनसायले पत्राचार गर्दा यसबाट समस्या आउँछ भन्ने हामीले पूर्वानुमान गरेनौँ। तर यो चाहिँ हामीले असल मनसायले पठाएको पत्रमा पनि समस्या चाहिँ बुझाइमा फरक आयो र अनि फरक जसले करको प्रणालीको बारेमा धेरै राम्रोसँग गहिरिएर बुझ्नु भएको थिएन, उहाँले आफ्नो आफ्नो तर्फबाट व्याख्या गरिदिनु भयो। अनि व्याख्या गरिदिइसकेपछि त धेरै मान्छेले व्याख्या गर्दाखेरिमा त नबुझेको मान्छेले व्याख्या गर्दा फरक भयो। अनि विगत वर्षहरूमा पत्र काटेको थिएन, यसले किन काट्यो भन्ने किसिमले चाहिँ पनि त्यसलाई चाहिँ व्याख्या गरियो। तर रियालिटी चाहिँ त्यो होइन। जस्तै हजुरले आफैले बुझ्दाखेरिमा पनि पत्रको बारेमा पनि मैले तपाईँलाई बुझाएँ, पत्रको भाषा पनि पढेर सुनाएँ होइन, अनि हाम्रो उद्देश्य पनि तपाईँलाई सुनाएँ।
हजुर, सुनाउनु भयो।
अनि बजारमा हामीले कसैलाई पत्र पठाएर हामीले कसैलाई दुःख दिएको पनि छैन, उल्टो उसको रेकर्ड अपडेट गर्न तपाईँको यो गर्नुहोस् भनेर हामीले चाहिँ एकदम सहजतापूर्वक उहाँलाई सहजीकरण गरेको अवस्था छ। भनेपछि कार्यालयले गल्ती गरेको अवस्था त छैन नि त। तर बुझ्ने मान्छेले त फरक फरक बुझिदिनु भयो। अब जस्तै तपाईँले पत्र बुझ्दा हेर्दा पढ्दाखेरिमा तपाईँले यो पत्रले चाहिँ कुनै कार्यालय करदातालाई आतङ्कित बनाउने, करदातालाई चाहिँ तनाव दिने किसिमको पत्र त हामीले लेखेको छैन।
छैन।
त्यो कुरा त हजुरले पनि पढ्नुभयो। त्यसो भएर अब बुझ्ने मान्छेले कसरी बुझिदिनु भयो, कसरी व्याख्या गरिदिनु भयो, अब त्यो कुरामा त अब हामी आफू पनि अनभिज्ञ जस्तो अवस्था सिर्जना भयो। त्यसले गर्दा यो अनभिज्ञतालाई चिर्नको लागि कार्यालयको तर्फबाट हामीले प्रेस विज्ञप्ति पनि जारी गऱ्यौँ, उद्योग वाणिज्य सङ्घसँग पनि समन्वय पनि गरिराखेका छौँ, उद्योग वाणिज्य सङ्घसँग सहकार्य पनि गरिराखेका छौँ। उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरूसँग पनि हामीले हिजो एउटा कार्यक्रममा राखेर छलफल गऱ्यौँ। हामीले यसरी गरेको है अध्यक्षज्यू, अब हाम्रो कमजोरी भनेको यो चिठीले, हामीले असल मनसायले लेखेको चिठीले समस्या ल्याउँछ भन्ने हामीले पूर्वानुमान गर्न सकेनौँ, त्यो हाम्रो चाहिँ कमजोरी भयो। किनभने हामीले गलत मनसाय नराखिकन लेखिसकेपछि हामी सुरु सुरु सिधा बाटो हिँड्दाखेरिमा देखिएको चाहिँ फरकपनामा मात्रै हो। किनभने यसमा हामीले कसैलाई दुःख दिने मनसाय नराखेको हुँदा हामी ढुक्क भयौँ। तर बजारमा चिठीलाई चाहिँ आफ्नो आफ्नो ढङ्गले व्याख्या गर्दाखेरि करदातामा चाहिँ सूचनाको बुझाइमा चाहिँ फरक आयो। त्यसले गर्दाखेरिमा चाहिँ केही समस्या देखिएको हो। तर अहिले पछिल्लो समय हामीले सबैलाई प्रष्ट पार्दै गयौँ। जति हाम्रो कार्यालयमा आउनु भएको छ उद्योग वाणिज्य सङ्घका कार्य समितिका पदाधिकारीज्यूहरू, चाहिँ पूर्व अध्यक्षज्यूहरू, अरू चाहिँ जुन करदाता साथीहरू आउनुहुन्छ, हामी उहाँलाई प्रष्ट बुझाउँदै गएका छौँ। धेरै मान्छेहरू बुझ्दै जानुभएको छ। अब सबैले यो छुट सुविधा चाहिँ उपलब्ध गर्न सकुन् भन्ने चाहिँ कार्यालयको अभिप्राय पनि रहेको छ। कार्यालयले चाहिँ सबैले प्राप्त गर्न सक्नुहुन्छ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ।
प्रमुखजी, अलिकति यो सिस्टम अपडेट गर्दाखेरि चाहिँ एउटा समस्या आएको चाहिँ हो। जस्तै म्यानुअल सिस्टम र अहिले चाहिँ यो जुन एउटा सिस्टम छ नि यहाँहरूको कम्प्युटराइज गर्ने, त्यसले अलिकति समस्या बनाएको हो।
सिस्टम चाहिँ हाम्रो पहिला चाहिँ म्यानुअल सिस्टम थियो, पछि चाहिँ
कति सालदेखिको चाहिँ अहिले सिस्टम अपडेट भइसक्यो?
अहिले चाहिँ 70भन्दा पछाडिको त पुरै अपडेटै छ सिस्टम चाहिँ। तर 70भन्दा पछाडि पनि 100% करदाता चाहिँ फाइलर भइसकेको अवस्था छैन कि हामीकोमा।
भनेपछि यसले पनि अलिकति समस्या सिर्जना गर्यो यहाँलाई है।
त्यसले चाहिँ अब त्यो सिस्टमको कुरा र उसलाई चाहिँ बुझाइमा अलिकति फरक भयो, त्यसले गर्दा अलिकति समस्या सिर्जना गरेको हो। तर यथार्थमा चाहिँ त्यो समस्या चाहिँ छैन। कार्यालयको तर्फबाट कुनै पनि कमी कमजोरी यसमा हामीले गरेका छैनौँ। हामीले उहाँलाई पूर्ण चाहिँ रूपमा सहयोग गरेका छौँ, हरेक करदातालाई सहजीकरण पनि गरेका छौँ।
हजुर।
उहाँलाई चाहिँ दोहोरो कर पनि हामीले लिएको अवस्था छैन। उहाँलाई हाम्रो एउटै उद्देश्य के हो भने छुट सुविधा चाहिँ प्राप्त गर्न सकुन् र सबै करदाताले छुट सुविधाबाट आफ्नो विवरण अद्यावधिक गर्न सकुन् भन्ने अभिप्राय हो। त्यसमा धेरैले आफ्नो रेकर्ड अद्यावधिक पनि गर्नुभएको छ। अब हेरौँ यसको मसान्तसम्म कति करदाता चाहिँ आफ्नो रेकर्ड अद्यावधिक गर्नुहुन्छ।
जस्तै यसमा के समय म्याद बढाउने कुराहरू पनि भएको छ कि?
अब उद्योग वाणिज्य सङ्घले चाहिँ अनुरोध गरिरहनु भएको छ, हामी पनि पहल गर्छौँ, तपाईँले पनि पहल गरिदिनु भनेर भन्नुभएको छ।
हजुर।
अब टाइम अझै बाँकी छ। अब 24-25 गतेसम्म हामी के कति करदाताहरूले सुविधा लिन सक्नुहुन्छ, यसमा कति करदाता चाहिँ फाइलर हुनुहुन्छ, विशेष गरी चाहिँ 81-82सम्मको विवरणको फाइलरको सिस्टम चाहिँ हाम्रो रेकर्डबाट देखिन्छ। त्यो चाहिँ फाइलर भइसकेपछि अनि कति करदाता नन फाइलर अझै देखिनुहुन्छ हाम्रो सिस्टममा। त्यसपछि हामीले विभागमा यसलाई चाहिँ औद्योगिक व्यवसायीहरूबाट जुन थप मागको चाहिँ समयको चाहिँ माग भएको छ, यसमा केही गर्न सकियो भने औद्योगिक व्यापारीहरूको पक्षमा चाहिँ निर्णय गर्न सकियो भने राम्रै हुन्छ औद्योगिक व्यवसायीलाई।
र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरू यहाँ अहिले यहाँलाई हेरिरहनु भएको छ, आन्तरिक राजस्व कार्यालय धरानको प्रमुखको तर्फबाट जुन अहिले एक प्रकारको चाहिँ यो कस्तो खालको पनि मिसअन्डरस्ट्यान्डिङ क्रिएट भइरहेको बेलामा यो कुराकानी गऱ्यौँ। धेरै हाम्रो कुराकानीले स्पष्ट पनि हुनुभयो होला। सम्पूर्णलाई के भन्नुहुन्छ, के म्यासेज दिनुहुन्छ, के सन्देश प्रवाह गर्नुहुन्छ?
सम्पूर्ण चाहिँ करदाता महानुभावहरूलाई आन्तरिक राजस्व कार्यालय धरानको तर्फबाट मैले के सूचना सम्प्रेषण गर्छु भने यो चिठी काटेको, चिठी पत्राचार गरेको भनेको तपाईँहरूलाई छुटको बारेमा जानकारी दिने उद्देश्यले मात्रै पत्राचार गरिएको हो। यो कुनै कानुनी कारवाही गर्नका लागि चाहिँ कानुनी कारवाहीको चाहिँ आधार बनाउनलाई पत्राचार गरिएको होइन। यो चिठीको आधारमा चाहिँ तपाईँहरू सबैले आर्थिक ऐन 81 ले दिएको छुट सुविधा चाहिँ उपभोग गर्नुहोस् र तिर्नुपर्ने भविष्यमा तिर्नुपर्ने थप आर्थिक दायित्वबाट चाहिँ व्यवहारबाट चाहिँ मुक्ति प्राप्त गर्नुहोस् र आफ्नो रेकर्ड चाहिँ जति सबै कार्यालयको रेकर्डलाई चाहिँ अपडेट गर्नुहोस्। यो सुविधाको उपयोग गरेर आफ्नो रेकर्ड अपडेट गर्नुहोस् र आफ्नो कारोबारलाई चाहिँ सही ढङ्गले अगाडि बढाउनुहोस्। यो छुट सुविधाले तपाईँलाई धेरै नै फाइदा उपलब्ध गराउँछ। त्यही अभिप्राय राखेर चाहिँ यो हामीले पत्राचार गरिएको। यो कुनै चाहिँ तपाईँहरूलाई आतङ्कित बनाउन, तपाईँहरूलाई चाहिँ कानुनी कारवाही गर्न, तपाईँहरूलाई दुःख दिने मनसायले यो चाहिँ पत्राचार गरेको पनि होइन। यसको एउटै उद्देश्य भनेको सबै करदाताले छुट सुविधाको चाहिँ जानकारी प्राप्त गरून् भन्ने उद्देश्यले काटिएको पत्र हो।
र यसलाई बुझेर कार्यालयमा आएर आफ्नो रेकर्ड अपडेट गर्नलाई चाहिँ म सबै करदाता साथीहरूलाई, उद्योगी व्यवसायी मित्रहरूलाई सबैलाई यही ढङ्गले यस पत्रको चाहिँ सकारात्मक रूपमा चाहिँ प्रचार प्रसार गरिदिनु होला र सबैले छुट सुविधा लिने वातावरण सिर्जना गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।